बाणगंगा नगरपालिकाका वडा नम्बर २ का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले युवतीहरूलाई लक्षित गरी सञ्चालन गरिएको सीपमूलक तालिम अत्यन्त सकारात्मक र उदाहरणीय पहल भएको बताउनुभयो। बुके बनाउने तालिमको समापनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीपले व्यक्तिलाई आत्मनिर्भर मात्र नभई आत्मविश्वासी समेत बनाउने उल्लेख गर्दै तालिममा सिकेका कुरालाई व्यवहारमा उतारेर आय आर्जनतर्फ अघि बढ्न सहभागीहरूलाई आग्रह गर्नुभयो। वनका अध्यक्ष सत्यनारायण थारूका अनुसार वनका उपभोक्ता रहेका 35 घरधुरीका 35 जना युवतीहरूलाई तालिममा सहभागी गराइएको थियो। युवतीहरूलाई सिपसँग जोडेर आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको उहाँले बताउनुभयो। तालिममा विवाह, व्रतबन्ध, जन्मदिन, स्वागत कार्यक्रम, सभा समारोह तथा विभिन्न औपचारिक कार्यक्रमहरूमा प्रयोग हुने आकर्षक बुके निर्माण गर्ने तरिका सिकाइएको थियो। प्रशिक्षकहरूले कृत्रिम तथा प्राकृतिक फूलको प्रयोग, रङ संयोजन, डिजाइन मिलाउने तरिका, बुके प्याकिङ तथा सजावटबारे व्यावहारिक प्रशिक्षण दिएका थिए। सहभागी युवतीहरूले आफैले बुके तयार गरेर अभ्यास समेत गरेका थिए। तालिममा सहभागी युवतीहरूले तालिमबाट व्यावहारिक तथा उपयोगी ज्ञान प्राप्त भएको प्रतिक्रिया दिएका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिका २ स्थित बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समितिले युवतीहरूलाई आत्मनिर्भर र स्वरोजगारमुखी बनाउने उद्देश्यसहित बुके बनाउने तालिम सञ्चालन गरिएको छ। सामुदायिक वनले वन संरक्षणसँगै सामाजिक तथा आर्थिक सशक्तिकरणलाई समेत प्राथमिकतामा राख्दै युवतीहरूलाई लक्षित गरी 3 दिने तालिम आयोजना गरिएको बताइएको छ।